आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 असोज 2 गते बुधबार, तदनुसार सेप्टेम्बर 18 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। लोसपाका अध्यक्ष महन्त ठाकुरले उपाध्यक्ष जितेन्द्र सोनललाई सोधे स्पष्टीकरण, चित्त बुझ्दो जवाब नआए पार्टीबाट निकालिने। आफू विरुद्ध भ्रामक समाचार आएको भन्दै सीके राउतले दिए उजुरी। जसपा नेपालले संविधान दिवसमा भाग नलिने विरोध गर्ने। समृद्ध मुलुक निर्माणका निम्ति प्रविधिको उपयोग अपरिहार्य रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 3.5 घण्टा नियन्त्रणमा लिएपछि प्रहरीले छाडियो बालेनका समर्थक। प्रशासकीय अधिकृत सरुवामा मन परी जितपुर सिमरामा एकसाथ 3 अधिकृत। सामाजिक सञ्जालमा अराजकता सामग्री पोस्ट गर्ने युवक पक्राउ। र सुनको भाव सामान्य घट्यो। अब समाचार विस्तारमा। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले मंगलबार विधिवत रूपमा पार्टी घोषणा गरेका छन्। राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकबाट महतोले पार्टीको नाम राष्ट्रिय मुक्ति क्रान्ति नेपाल रहने घोषणा गरेका छन्। पार्टीको अध्यक्ष महतो नै रहने निर्णय भएको छ। महतोको अनुसार कार्तिक पहिलो साता पार्टी निर्वाचन आयोगमा दर्ता गराउने तयारी गरिएको छ। लोसपा नेपालबाट अलग भएर महतोले गत फागुनमा राष्ट्रिय मुक्ति क्रान्ति गठन गरेर विभिन्न अभियान चलाएका थिए। राजेन्द्र महतोको नेतृत्वमा मंगलबार घोषणा भएको राष्ट्रिय मुक्ति क्रान्ति नेपालले चीन र भारतबाट देशले धेरै लाभ लिन सक्ने बताएको छ। राष्ट्रिय मुक्ति क्रान्ति नेपालको कार्यदिशा एवं एकीकृत कार्ययोजनामा भारत र चीनबाट नेपालले फाइदा लिन सक्ने भएकाले प्राप्त अवसरलाई भरपूर उपयोग गर्न सक्नुपर्ने उल्लेख गरेको छ। तर दुई देशबीचको भौगोलिक अवस्थाले गर्दा कोसँग बढी फाइदा लिन सकिन्छ सोही अनुसार नीति बनाएर अघि बढ्नुपर्ने सो पार्टीको निष्कर्ष छ। कार्यदिशा र कार्ययोजनामा चीनसँगको सिमाना जटिल र वरपर घना बस्ती एवं सहरहरू नभएको तर भारतसँग यसको ठिक विपरीत रहेको उल्लेख छ। अझ साझा राजनीतिक, सामाजिक, सांस्कृतिक इतिहास रहेको उल्लेख गरिएको छ। रोजगारीको लागि दुवै देशतर्फ श्रमिकको आवागमन हुने गरेको, धर्म, संस्कृति र राजनीतिक प्रणालीमा समेत धेरै हदसम्म समानता रहेको उल्लेख गर्दै अध्यक्ष महतोले भूगोलको सामिप्यता दुवै देश अस्तित्वमा रहँदा नरहँदादेखि नै रहिआएको उल्लेख गरेका छन्। नेपालको भूगोल चीनसँग करिब 1400 किलोमिटर र भारतसँग करिब 1800 किलोमिटर जोडिएको छ। विगतको नाटो र साटोको परिवर्तित स्वरूपमा बीआरआई र आईपीएस आएको उल्लेख गर्दै महतोले आफ्नो कार्यदिशामा भनेका छन्, चीनको राजनीतिक प्रणाली र भारत तथा अमेरिकाको राजनीतिक प्रणाली फरक छन्। विगतमा रुस र चीन दुवै साटो ध्रुवमा रहनु तर हाल भारत आईपीएसमा सहभागी हुनु, व्यापार, पारवहन, सुरक्षा र सामरिक शक्तिमा एक अर्काका प्रतिनिधि रहनुले हामी गम्भीरतापूर्वक कुन ध्रुवको नजिक बस्ने वा कुन ध्रुवमा बस्ने गम्भीरतापूर्वक निर्णय लिनुपर्दछ। आईपीएसमा भारत सहभागी हुनु, चीन नहुनु, बीआरआईमा नेपाल सहभागी हुनु, भारत नहुनु जस्ता जस्ता विषयले भूगोल राजनीतिको जटिलता अझै थप्ने गरेको उल्लेख गर्दै अध्यक्ष महतोले यो बहुध्रुवीय विश्वव्यापीकरणको युगमा तटस्थ सम्भव नरहेको उल्लेख गरेका छन्। पछिल्लो समय नेपाली राज्य र जनता दुवैको अन्तर्क्रिया विभिन्न देशसँग बढ्दै गएको उल्लेख गर्दै अध्यक्ष महतोले नेपाली राज्यको भन्दा नेपाली राष्ट्रको अन्तर्क्रिया विभिन्न कारणले बढ्दै गएको दावी गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालमा फेरि विवाद उत्पन्न भएको छ। पछिल्लो समय मध्य प्रदेशको संसदीय दलको नेता चयनको विषयलाई लिएर पार्टीमा विवाद उत्पन्न भएको छ। सोही विवादका कारण लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले पार्टीका वरिष्ठ उपाध्यक्ष जितेन्द्र सोनललाई कारवाहीको तयारी गरेका छन्। अध्यक्ष ठाकुरले उपाध्यक्ष सोनललाई स्पष्टीकरण सोधेका छन्। यस स्पष्टीकरणको चित्तबुझ्दो जवाब नआए पार्टीबाट निष्कासनसम्मको कारवाही हुने बताइएको छ। मध्य प्रदेश सभामा यसअघि लोसपा संसदीय दलको नेतामा अभिराम शर्मा थिए। उनी निलम्बनमा परेपछि विगत 10 महिनादेखि सो पद खाली थियो। पार्टीका सांसदले संसदीय दलको नेता चयनका लागि पार्टी शीर्ष तहमा पटक पटक जानकारी गराए पनि कसैलाई जिम्मेवारी दिइएको थिएन। त्यसपछि लोसपाका प्रदेश सभा सदस्य सांसद जयनुन लाइनको अध्यक्षतामा संसदीय दलको बैठक बसेर बहुमत सांसदको हस्ताक्षरबाट प्रदेश सभा सदस्य एवं पार्टीका उपाध्यक्ष जितेन्द्र सोनललाई संसदीय दलको नेता चयन गरियो। प्रदेश सभाले सोनललाई संसदीय दलको नेताका रूपमा प्रमाणपत्र पनि दिइसकेको छ। त्यसपछि लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले प्रदेश सभाका सभामुखलाई पत्र लेखेर अभिराम शर्मालाई नै दलको नेतामा निरन्तरता दिन आग्रह गरे।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपाले असोज 3 गते संविधान दिवसमा भाग नलिने भएको छ। यादवले मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारले घोषणा गरेको संविधान दिवसमा भाग नलिने, विरोध गर्ने र संविधानमा रहेका विभेदकारी एवं त्रुटिपूर्ण प्रावधानहरू परिवर्तनका लागि दबाब दिन सो दिन विभिन्न प्रकारका कार्यक्रम आयोजना गर्ने बताएका छन्। संविधान सच्याउन यसको संशोधन, परिमार्जन र पुनर्लेखन गरी संघीय संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, जनसंख्याका आधारमा समानुपातिक प्रतिनिधित्व, राष्ट्रिय पहिचानको मान्यता, न्यायपालिकाको संरचनागत परिवर्तन लगायतका परिवर्तनहरू गरी संविधान सबै समुदायका मानिसहरूले स्वामित्व लिन सक्ने हुनुपर्ने यादवको भनाइ छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफू विरुद्ध तथ्यहीन समाचार प्रसारण गरेको भन्दै जिल्ला अदालत काठमाडौँ, साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी गरेका छन्। डाक्टर राउत आफू र पत्नीको पारिवारिक विषयमा भ्रामक समाचार प्रकाशित गरेको भन्दै राज्यका 3 निकायमा उजुरी गरेका छन्। शीर्ष खबर प्रणाली उक्त अनलाइनको अध्यक्ष तथा सम्पादक कल्पना दाहाल, सप्तरी फतेपुरका दिनेश शर्मा, श्याम कुमार यादव र पत्रकार वैद्यनाथ यादवलाई विपक्षी बनाई फिराद पत्र जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको छ। राउतको परिवारको निजी मामलामा तथ्यहीन र भ्रामक समाचार प्रकाशित भएकोले अध्यक्षले उजुरी दर्ता गरेको जनमत पार्टीका प्रवक्ता शरद सिंहले जानकारी दिए। विपक्षीले प्रकाशित गरेको विषय अदालतमा दर्ता गरेको आफ्नो व्यक्तिगत विषय भएको राउतले फिराद पत्रमा उल्लेख गरेका छन्। पर स्त्रीसँग सम्बन्ध राखेको, पटक पटक रंगे हात फेला परेको भनी आएका समाचार झुटा, बनावटी र आफ्नो मान प्रतिष्ठामा खलल पुर्याउने उद्देश्यले गरिएको फिराद पत्रमा उल्लेख गरिएको छ। राउतले पत्नीको मानसिक अवस्था ठिक नरहेको फिराद पत्रमा लेखेका छन्। सम्बन्ध विच्छेदको माग गर्दै आएकी उनले हाल भने नमानेको बताएका छन्। पत्नीले सम्बन्ध विच्छेद माग गरेको अवस्थामा छुट्टै हुने गरी जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता गरेको राउतले उजुरीमा लेखेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले साम्प्रदायिक गतिविधिमा लागेको आरोप लगाएका छन्। आजपा अध्यक्ष शाहले आफ्नो फेसबुक पेजमा एक स्ट्याटस लेख्दै प्रधानमन्त्री ओलीको मधेस विरोधी साम्प्रदायिक गतिविधिको विरोध गरेका छन्। सरकार आफैले बनाएको विद्यार्थी शिक्षक अनुपात सम्बन्धी मापदण्ड विपरीत सरकारले मधेसी विद्यार्थीको भविष्य बर्बाद गरिरहेको आरोप शाहको रहेको छ। ओली सरकारको साम्प्रदायिक हरकत भन्दै शाहले अगाडि लेखेका छन्, पहाडी जिल्लाहरूमा 18 विद्यार्थीमा एक शिक्षकको दरले शिक्षक दरबन्दी वितरण गरेको ओली सरकारले मधेसमा 100 विद्यार्थीको अनुपातमा एक शिक्षकको व्यवस्था गरेको छ, जसको कारण आज मधेसका शिक्षक दरबन्दीको अभावमा एउटा कक्षा कोठामा 100 देखि 300 सम्म विद्यार्थी कोचेर पठन पाठन गर्न बाध्य छन्। विद्यार्थी अनुपातमा शिक्षकको व्यवस्था हुनुपर्ने माग गर्दै आन्दोलनरत आम विद्यार्थी मोर्चाको माग सम्बोधन गर्नुको साटो प्रधानमन्त्री ओली सरकारले उल्टै राणा शासन शैलीमा तर्साउने हरकत गरिरहेको शाहले जनाए। ओली सरकारले राणाकालीन शैलीमा तर्साउने र साम्प्रदायिक गतिविधि नसच्याए बंगलादेश जस्तै उनको सरकार ढल्ने, विद्यार्थी सडकमा आउने र त्यसलाई सरकारले रोक्न नसक्ने उनले जनाएका छन्। पछिल्लो समय आजपा निकटको आम विद्यार्थी मोर्चा मधेस प्रदेशमा विद्यार्थीको अनुपातमा शिक्षकको माग गर्दै चरणबद्ध आन्दोलनमा छ। मधेसका सयौं विद्यालयमा विद्यार्थी मोर्चाले संगठन विस्तार गरेको छ। अहिले विद्यार्थी मोर्चाका अध्यक्ष विवेक शाह सहितका विद्यार्थी एवं पार्टीका नेताहरू संगठन गठन पुनर्गठन गर्दै संघर्षका कार्यक्रम अनुसार अगाडि बढिरहेका छन्, जसका कारण ओली सरकार तर्सिएको छ र आन्दोलन दबाव साम्प्रदायिक हरकत गरिरहेको आरोप विद्यार्थी मोर्चाका अध्यक्ष विवेक शाहले लगाए। आजपा मध्य प्रदेश कमिटिले समेत शिक्षकको माग गर्दै आम शैक्षिक हड़तालका साथै आन्दोलनका विभिन्न कार्यक्रम समेत घोषणा गरेको छ। मधेसमा कार्तिक 5 गतेदेखि शैक्षिक आम हड़तालको घोषणा गरेको आजपाले त्यसअघि आन्दोलनका विभिन्न कार्यक्रमहरू गरिरहेको छ। संघीय सरकारले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत मनपरी ढंगले पठाएको छ। सरकारले बाराको जितपुर सिमरा उपमहानगरपालिकामा 3 जना प्रमुख प्रशासकीय अधिकृत पठाएको छ। प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्लेलाई सरुवा गर्ने सरकारको निर्णय अर्को आदेश नआएसम्मका लागि कार्यान्वयन नगर्नु भन्ने सर्वोच्च अदालत अल्पकालीन अन्तरिम आदेश विपरीत फेरि सरकारले अर्को प्रशासकीय अधिकृत पठाएको छ। उर्मिला काफ्लेले मेयर राजन पौडेललाई सहयोग गरेको बहानामा एमाले उनको सरुवा गर्न खोजेको थियो। एमालेबाट सरकारमा सहभागी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको सहयोगमा उर्मिला काफ्लेलाई सरुवा गरेर चेतकुमार पोखरेललाई पठाइएको थियो। तर मन्त्रालयलाई विपक्षी बनाएर उर्मिलाले आफ्नो सरुवा गर्ने सरकारको निर्णय बदरको माग राख्दै सर्वोच्च अदालतमा रिट दायर गरिन्। उक्त रिटमाथि सुनवाई गर्दै गत साउन 9 गते न्यायाधीश अब्दुल अजीज मुसलमानको एकल इजलासले अर्को आदेश नआएसम्म उर्मिला काफ्लेलाई सरुवा गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। उक्त मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ भने थप आदेश वा निर्णय भएको छैन। थप आदेश वा निर्णय अदालतबाट नआइसकेको अवस्थामा फेरि सरकारले जितपुर सिमरा उपमहानगरपालिकामा सहसचिव वीरेन्द्रदेव भारतीलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा काजमा पठाएको छ। संघीय सरकारको मन्त्री परिषदको भदौ 27 गते बसेको बैठकले 40 सहसचिवको सरुवा गर्ने निर्णय गरेको थियो। सो क्रममा मन्त्रालयले अतिरिक्त समूहमा रहेका भारतीलाई जितपुर सिमरा पठाउने निर्णय गरेको छ। विशेष अदालतले कठरिया नगरपालिकाका प्रमुख र उपप्रमुख सहित 11 जनालाई भ्रष्टाचार मुद्दामा सफाई दिएको छ। विशेष अदालतले उनीहरूलाई निर्दोषी ठहर गर्ने प्रमाण नपुगेको भन्दै सफाई दिएको छ। विशेष अदालतका न्यायाधीशहरू खुशी प्रसाद थारू, तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सबै प्रतिवादीलाई सफाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 असार 20 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। स्थानीय तहको निर्वाचन भएपछि लगतै 2079 जेठ 15 गते आफ्नो अध्यक्षतामा बैठक बसाई कठरिया नगरपालिकाको वाडा नम्बर 2 जमुनिया बजारमा रहेको सामुदायिक भवनमा टाइल लगाउने काममा भ्रष्टाचार गरेको अख्तियारको दावी थियो। अख्तियारमा मुद्दा दायर भएसँगै नगर प्रमुख, उपप्रमुख, दुई कार्यपालिका सदस्य, तत्कालीन कार्यालय प्रमुख र दुई कार्यपालिका सदस्य सहित केही कर्मचारीहरू निलम्बित भएको थियो। विशेषले सफाई दिए लगतै उनीहरूको निलम्बन फुकुवा भएको छ। कठरिया नगरपालिका 2 स्थित जमुनिया बजारमा रहेको एउटा सामुदायिक भवन आर्थिक वर्ष 2078-79 मा टाइलको कामको लागि रकम विनियोजन भएकोमा स्वीकृत लगत अनुमान बमोजिम कार्य नगरी कमसल कार्य गरी अनियमितता गरेको उजुरी अख्तियारमा परेको थियो। अख्तियारले अनुसन्धान गर्दा अनियमित ढंगले 12,52,941 रुपैयाँ 95 पैसा भन्दा बढी भुक्तानी लिइदिई भ्रष्टाचारी जनकसुर गरेको दावी अख्तियारले गरेको थियो। अधुरो सामुदायिक भवनमा टाइल्स तथा फ्लोरिङको कामका लागि गठन भएको उपभोक्ता समितिले गरेको कामलाई बढी देखाएर भुक्तानी गरी भ्रष्टाचार गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएमा मेयर अजय प्रकाश, उपमेयर रीता देवी, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रामप्रकाश शाह, इन्जिनियरद्वय राजेश कुमार शाह, मोहम्मद मकसूद आलम, योजना शाखाका प्रमुख रामनरेश प्रसाद यादव, वाडा नम्बर 8 का अध्यक्ष तथा कार्यपालिका सदस्य समीश विक्रम शाह, मनोज प्रसाद जायसवाल, उपभोक्ता समितिका अध्यक्ष सरोज कुमार शाह, कोषाध्यक्ष बबिता चौधरी र सचिव योगेन्द्र शाह थिए। सो योजनामा नगर प्रमुख अजय प्रकाशले उपभोक्ता समितिलाई 12,52,941 रुपैयाँ भुक्तानी दिएको दावी गरिएको थियो। सिराहाबाट स्रोत नखुलेको अवैध रकमसहित 3 जना पक्राउ परेका छन्। सिराहा प्रहरीले गत शुक्रबार नै उनीहरूलाई अवैध रकमसहित पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा सप्तरीको राजविराज नगरपालिका 10 का 57 वर्षीय मजिद मिया, सोही ठाउँ बस्ने वर्ष 28 का मोहम्मद अल्लाउद्दिन र 23 वर्षीय अजय चौधरी छन्। सखुबा ननकारकट्टी गाउँपालिका 5बाट पक्राउ परेका उनीहरूको साथबाट स्रोत नखुलेको 14,19,890 नेपाली र 400 भारतीय रुपैयाँ बरामद भएको सिराहा प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले उनीहरू सवार भएर आएको स 9 प 1162 नम्बरको मोटरसाइकल र 3 थान मोबाइल पनि नियन्त्रणमा रहेको जनाएको छ। अदालतबाट हुन्डी सम्बन्धी कसुर मुद्दामा 5 दिनको म्याद लिएर यस विषयमा थप अनुसन्धान कार्य भइरहेको सिराहाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले जानकारी दिए। थारू कल्याणकारिणी सभा सप्तरीको नयाँ कार्य समिति चयन भएको छ। 90औं जिल्ला अधिवेशनको बन्द सत्रले भूपेन्द्र चौधरीको नेतृत्वमा 18 सदस्यीय जिल्ला समिति सर्वसम्मतले चयन भएको छ। गठित समितिको उपसभापतिमा रामप्रसाद चौधरी, दिपेन्द्र चौधरी, चन्द्रकाला कुमारी चौधरी, सचिवमा मिलन कुमार लेखी, सहसचिवमा विनोद चौधरी र कोषाध्यक्षमा देवकुमारी चौधरी चयन भएका छन्। यसैगरी समितिको सदस्यहरूमा दीपक प्रसाद चौधरी, तारिणी प्रसाद चौधरी, हर्क नारायण चौधरी, सूर्यनारायण चौधरी, चन्द्रनारायण चौधरी, अनिल कुमार चौधरी, गुद्दरलाल चौधरी, तुला कुमारी चौधरी, कल्पना कुमारी चौधरी, देवकान्त चौधरी, भिखो चौधरी रहेका छन्। यसैगरी केन्द्रीय पार्षदहरूमा रामानन्द लेखी, शिवनारायण चौधरी थारू, श्रीनारायण चौधरी, जितेन्द्र चौधरी, करम नारायण चौधरी, पुरुषोत्तम प्रसाद चौधरीलाई चयन गरेको नवनिर्वाचित सचिव मिलन कुमार चौधरीले जानकारी दिएका छन्। फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका सामाजिक सञ्जालमा असामाजिक र अराजक सामग्री पोस्ट गर्ने एक युवकलाई प्रहरीले वीरगंजबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगंज महानगरपालिका वडा नम्बर 15 लक्ष्मणबाका 21 वर्षीय ओम कुमार पटेल रहेका छन्। प्रहरीले मंगलबार वीरगंजको वडा नम्बर 15 प्रतिमा चोकबाट उनलाई नियन्त्रणमा लिएको जनाएको छ। पर्सा प्रहरीका नायब उपरीक्षक दीपक भारतीका अनुसार पटेलले विभिन्न नाममा आईडी प्रयोग गरी विभिन्न सामाजिक सञ्जालमा अपशब्द प्रयोग गर्ने, गाली गलौज गर्ने, हात हतियारको प्रदर्शन गर्ने, डर त्रास सिर्जना गर्ने र अराजक गतिविधि गर्दै समाजमा द्वन्द्वको स्थिति सिर्जना गरेको पाइएपछि उनलाई पक्राउ गरिएको छ। पटेललाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखी सार्वजनिक शान्ति विरुद्धको कसुरमा थप अनुसन्धान भइरहेको छ। प्रहरी नायब उपरीक्षक भारतीले अन्य असामाजिक गतिविधिमा संलग्न व्यक्तिहरूको पहिचान भइसकेको र उनीहरूलाई पक्राउ गर्न खोजी जारी रहेको बताएका छन्। साथै उनले यस्ता गतिविधि नगर्न सार्वजनिक अनुरोध गर्दै कानून बमोजिम कारवाही हुने चेतावनी पनि दिएका छन्। सामाजिक सञ्जालमा यस्ता गैर कानूनी र अराजक गतिविधिमा संलग्न व्यक्तिहरूप्रति प्रहरीले निगरानी राखेको र जनसुरक्षाको लागि कडा कदम चाल्ने योजना बनाएको भारतीले स्पष्ट पारेका छन्। महोत्तरी प्रहरीले रामगोपालपुर नगरपालिका 5बाट 150 किलो लागू औषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। धादिङ दुनीबेसी नगरपालिका 6 बस्ने 30 वर्षीय सञ्जीव खत्री र चितवन खैरेनी नगरपालिका 1 बस्ने 18 वर्षीय सुदीप अधिकारीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सन्तुलाल जयसवालले जानकारी दिएका छन्। पक्राउ परेका उनीहरू क्रमशः बा प्र 01 026 च 1336 नम्बरको पिकअपको चालक र सहचालक छन्। उनीहरूले सोमबार राति पिकअपमा त्रिपालभित्र लुकाएर 10 पोका गाँजा सदरमुकाम जलेश्वरतिर लैजाँदै गरेको गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी र इलाका प्रहरी रामगोपालपुरको संयुक्त टोलीले पक्राउ गरेको छ। पक्राउ परेका दुवैलाई थप कार्यवाही प्रक्रिया अगाडि बढाइएको प्रवक्ता जयसवालले जानकारी दिएका छन्। देशका साथै प्रदेशमा अब क्यान्सर उपचार सेवा विस्तार भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल गत असार 31 गते मन्त्री भएपछि सबै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तारको निर्णय गरेको थियो। उनको उक्त निर्णय 2 महिनाभित्र कार्यान्वयनमा आएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। मन्त्री पौडेलले पहिलो निर्णयका रूपमा क्यान्सर नियन्त्रण रणनीति 2030 स्वीकृत गरेका थिए। गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मन्त्री पौडेलको उपस्थितिमा भरतपुर क्यान्सर अस्पताल मार्फत क्यान्सर उपचार सेवा विस्तार गरिएपछि देशका सातै प्रदेशमा क्यान्सर उपचार सेवा उपलब्ध भएको छ। यसअघि बागमती प्रदेश अन्तर्गत भरतपुर तथा लुम्बिनीको नेपालगंजमा रहेको क्यान्सर उपचार सेवा सुरु भएकोमा 2 महिनाको अवधिमा थप 5 प्रदेशमा पुगेको छ। भक्तपुर क्यान्सर अस्पताल मार्फत कोशी प्रदेशको विराटनगर र मध्य प्रदेशमा नारायणी अस्पताल वीरगंज, बीपी कोइराला मेमोरियल क्यान्सर भरतपुर मार्फत गण्डकीको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णालीको सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिम प्रदेशको धनगढी स्थित सेती प्रादेशिक अस्पतालबाट क्यान्सर सम्बन्धी परीक्षण तथा उपचार सेवा उपलब्ध गराउने गरी सम्झौता भएको छ। मन्त्री पौडेलले गत साउन 27 गते सार्वजनिक गरेको योजना तथा प्राथमिकता समेत क्यान्सर उपचार सेवा विस्तार गर्ने उल्लेख गरेका थिए। आफूले गरेको पहिलो घोषणा पूर्ण रूपमा कार्यान्वयनमा आएको जानकारी दिँदै मन्त्री पौडेलले अबको चरणमा मानव अङ्ग प्रत्यारोपण तथा मुटुको उपचारको सेवा समेत विस्तार गर्न सकिने बताएका छन्। संघीय क्यान्सर अस्पतालको सेवा नै विस्तारित अस्पतालबाट पाउने भएकाले खर्च र समय दुवै बचत हुने मन्त्री पौडेलको सचिवालयले जनाएको छ। अब सेवा विस्तार भएका अस्पतालको सेवा र गुणस्तरमा समेत थप सहायता पाउनेछन्। सेटेलाइट क्लिनिक तथा आफ्ना दक्ष जनशक्ति समेत पठाएर विस्तारित अस्पताल मार्फत सेवा दिइने भएकाले यो प्रभावकारी हुने सचिवालयले जनाएको छ। यसअघि संघ मातहतका 3 अस्पतालले मात्र क्यान्सर उपचार सेवा उपलब्ध गराउँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न विज्ञान तथा प्रविधि क्षेत्रको भूमिका महत्वपूर्ण हुने बताएका छन्। 12औं राष्ट्रिय विज्ञान दिवसका अवसरमा जारी गरेका शुभकामना सन्देशमा उनले विज्ञानको संसारमा हाम्रो आफ्नै वैज्ञानिक खोज परम्परालाई पुनर्जागृत गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्रीले विकास निर्माणका कामलाई द्रुत गतिमा कार्यान्वयन गर्न सरकारले विज्ञान र प्रविधिलाई मेरुदण्डका रूपमा अंगीकार गर्दै आर्थिक विकास एवं सामाजिक रूपान्तरणका साथै प्राविधिक विकासलाई उत्पादनको मूल आधार मानिएको जनाएका छन्। सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनको नाममा प्रदेशको संरचना खारेज नहुने स्पष्ट पारेका छन्। उनले प्रदेश संरचना बनिसकेकाले हटाउन नसकिने बताएका छन्। मंगलबार पार्टी कार्यालय सानेपामा पार्टीको कानून विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका छन्। उनले प्रदेश खारेजी भन्दा पनि मजबुत र जवाबदेही बनाउने बताएका छन्। प्रदेश सरकार संरचना बनिसकेको छ, हट्ने कुरा छैन र यसलाई हटाउन सकिन्न। यसलाई कसरी अझ उत्तरदायी बनाउने, अझ बढी जवाबदेही बनाउनेदेखि लिएर सारा कुरामा सुधार गर्न सकिन्छ। उनले भने, सधैँ कति समानुपातिकबाट ल्याउने समस्या छ, कतिपय समानुपातिकबाट ल्याउनु पर्ने बाध्यता र आवश्यकता छ। उनले धेरै समुदायले चुनाव जित्न गाह्रो भएको भन्दै नेपालमा समावेशी राजनीतिक आवश्यक भएको बताए। उनले समावेशीको खिलाफमा समाज नभएको भन्दै समानुपातिको विषयमा कुरा उठेको बताए। समावेशी समाजको चरित्र हो, सबैको देश हो यो। उनले भने, देशको शासन प्रणालीमा सबैको प्रतिनिधित्व हुनुपर्दछ। सभापति देउवाले इतिहासले गरेको गल्ती अझै पनि समाधान गर्न नसकिएको स्पष्ट पारे। प्रजातन्त्रको खिलाफमा काम भए स्वतन्त्र न्यायपालिका हेर्ने भन्दै देउवाले प्रजातन्त्रलाई अझै मजबुत बनाउनका लागि संविधानमा संशोधन गर्न सकिने जानकारी दिए। सभापति देउवाले कंग्रेस र एमाले प्रजातन्त्रका लागि लडेको पार्टी भएको भन्दै आफू र एमाले अध्यक्ष केपी शर्मा ओली प्रजातन्त्रका लागि विद्यार्थी हुँदादेखि नै लड्दै आएको बताएका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालको संविधान कार्यान्वयनको 9 वर्षे अवधि लामो नभए पनि पछाडि फर्के संविधानलाई अझै उन्नत बनाउने बेला भएको बताएका छन्। मंगलबार राजधानीमा आयोजित संविधान कार्यान्वयनको 10 वर्षे अनुभव, चुनौती र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै पोखरेलले संविधान सभाबाट पारित संविधान लोकतान्त्रिक र जनताको भएकाले विगतका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नु स्वाभिमानी र सचेत नेपालीहरूको कर्तव्य भएको बताएका थिए। संविधानले आर्थिक समानता, समृद्ध र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको पोखरेलको भनाइ छ। उनले संविधान मानव अधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका, कानूनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध भएको बताएका थिए। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले जनतामा भएको नैराश्य रोक्न दुई ठूला दल मिलेर सरकार बनाएको बताएका छन्। धनगढी उपमहानगरपालिकाको 10औं स्थापना दिवसको अवसरमा मंगलबार आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। उपप्रधानमन्त्री सिंहले स्थिर सरकार नहुँदा जनअपेक्षा अनुसार काम हुन नसकेको बताएका थिए। अर्थतन्त्रमा आएको मन्द गतिलाई लयमा फर्काउन सरकार लागि परेको उनको दावी थियो। उनले संविधान जारी भइसकेपछि कार्यान्वयनमा आएका अप्ठ्याराहरूलाई सहज गर्न आवश्यक ठाउँमा संशोधन गर्न कंग्रेस र एमाले बीच सहमति भएको बताएका थिए। उपप्रधानमन्त्री सिंहले सबै राजनीतिक दल मिलेर संविधान निर्माण गरेको बताउँदै संविधानमा भएका जनताका अधिकार खोजिन लागेको भन्ने कुरा गलत भएको बताएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सरकारले पर्यटन नीतिमा समसामयिक परिवर्तन गर्ने बताएका छन्। संस्कृति नीति, पर्यटन नीति र हवाई सम्बन्धी नीतिमा समसामयिक परिवर्तन गर्ने कुरालाई जोड दिएर आफूले छलफललाई अघि बढाएको उनको भनाइ थियो। नेपाल पर्वतारोहण संघले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पर्यटन क्षेत्रको विकासमा थप टेवा पुग्ने गरी पर्वतारोहण क्षेत्रलाई गतिशील बनाउन पनि आफू लागि परेको जिकिर गरे। मन्त्री पाण्डेले आगामी हिउँदे अधिवेशनमा पर्यटन क्षेत्रले कानूनी राज्यलाई स्थापित गराउने गरी कानून निर्माणको कार्यलाई अघि बढाउने योजना पनि सुनाए। मन्त्री पाण्डेले उड्डयनको क्षेत्रमा नियामक निकाय र सेवा प्रदायक निकाय छुट्टा छुट्टै बनाउने गरी कानून निर्माणको कामलाई अघि बढाएको पनि बताएका थिए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले डिजिटल साक्षरता विकास गर्नुपर्नेमा जोड दिएकी छन्। आजको विज्ञान प्रविधिको युगमा नेपालका समस्त वैज्ञानिकले आधुनिक प्रविधि र रैथाने प्रविधिलाई एकसाथ प्रवर्धन गरी राष्ट्रिय उत्पादन बढाउनु पर्नेमा जोड दिइन्। त्यसका लागि डिजिटल साक्षरता विकास गर्नुपर्ने बताएकी छन्। विज्ञान दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले अनुसन्धानलाई उत्पादनसँग जोडेर दिगो पूर्वाधारको विकास गर्नुपर्ने बताइन्। त्यसका लागि विज्ञान, प्रविधि तथा नवप्रवर्तनलाई समुदाय र समाजको अंग बनाउन सके विज्ञान दिवस मनाउनुको सार्थकता हुने उनले बताइन्। विज्ञान तथा प्रविधिको अनुसन्धान तथा नवप्रवर्तनका लागि विशेष कोषले स्थापना गरी सञ्चालन गर्न देशको बजेटको 2% रकम छुट्याउने नीति रहेको उनले बताइन्। वार्षिक पुँजीगत बजेटको 1% रकम अनुसन्धान र विकासका लागि छुट्याएर 1 अर्बको अनुसन्धान र विकास कोष स्थापना गरिने उनले बताइन्। कार्यक्रममा युवा उद्यमी डाक्टर प्रतिभा पाण्डे, शिक्षा सचिव डाक्टर दीपक काफ्ले र विज्ञान सचिव विश्वबाबु पुडासेनीले आफ्नो धारणा राखेका थिए। समारोहमा विज्ञान प्रविधिका क्षेत्रमा उल्लेख्य योगदान विभिन्न क्षेत्रका महानुभावहरूलाई पुरस्कृत गरिएको थियो। कार्यक्रमको उद्घाटन रोबोटिक प्रविधियुक्त इलेक्ट्रोनिक एपबाट पानसमा दियो बालेर गरिएको थियो। कार्यक्रममा विश्वविद्यालयका उपकुलपतिहरू, विभिन्न मन्त्रालय र आयोगका सचिव तथा अन्य कर्मचारीहरू, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका उपकुलपति, सचिव तथा अन्य कर्मचारीहरू, प्राध्यापक, अनुसन्धानकर्ता, विज्ञान तथा प्रविधिसँग सम्बन्धित विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधि, युवा वैज्ञानिक, विद्यार्थी, पत्रकार लगायतको सहभागिता थियो। यस वर्षको विज्ञान दिवसको आदर्श वाक्य विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि रहेको छ। विज्ञान तथा प्रविधिको महत्वलाई आत्मसात गर्दै यस क्षेत्रमा भएका अध्ययन, अनुसन्धान र खोजमूलक विषयको प्रचार प्रसार गरी समुदायलाई सुसूचित गराउन र वैज्ञानिक तथा नव प्रतिभालाई प्रोत्साहन गर्न नेपाल सरकारले 2069 सालदेखि असोज 1 गते राष्ट्रिय विज्ञान दिवस मनाउँदै आएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रथम राष्ट्रिय सम्मेलन सफलताको शुभकामना दिँदै पार्टीको नाम फेर्ने सुझाव दिएका छन्। महामन्त्री शर्माले स्वतन्त्र शब्द छाडेर दलको नाम जुराउने साहस राख्न रास्वपालाई आग्रह गरेको छ। रास्वपाका राष्ट्रिय सम्मेलन काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा मंगलबारदेखि सुरु भएको छ। त्यसतर्फ लक्ष्य गर्दै उनले सम्मेलन सफलताको पनि शुभकामना दिएका छन्। साथै शर्माले सहकारी संस्था बचत दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिले प्रतिनिधि सभामा पेश गरेको प्रतिवेदनका विषयमा पनि उल्लेख गरेका छन्। रास्वपाका कति सांसदले सहकारी प्रकरणमा सभापति रवि लामिछानेलाई संसदीय समितिको क्लिन चिट दिएको दावी गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थकलाई प्रहरीले छाडेको छ। नियन्त्रणमा लिएको करिब 3.5 घण्टापछि प्रहरीले उनीहरूलाई छाडेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता एसएसपी विनोद घिम्रेले नियन्त्रणमा लिएका सबैलाई छाडिएको जानकारी दिएका छन्। उनका अनुसार सुरुमा 13 जना र पछि 1 जना गरी 14 जनालाई नियन्त्रणमा लिएर प्रहरी वृत्त जनसेवामा राखिएको थियो। मंगलबार इन्द्र जात्राको अवसरमा बसन्तपुर क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो अंकित टी-सर्ट लगाएर युवाहरू पुगेका थिए। त्यसपछि उनीहरूलाई प्रहरीले सुरक्षाको कारण देखाउँदै नियन्त्रणमा लिएको थियो। स्थानीयसँग विवाद भएपछि झडप हुने स्थिति नहोस् भनेर उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीको दावी थियो। दिउँसो 1:30 बजेतिर प्रहरीले नियन्त्रणमा लिएर उनीहरूलाई प्रहरीले 5 बजेतिर छाडेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको राष्ट्रिय भेला काठमाडौँको प्रज्ञा भवनमा सुरु भएको छ। बुधबारसम्म चल्ने भेलाको पार्टी सभापति रवि लामिछाने र पदाधिकारीहरूले घण्टी बजाएर उद्घाटन गरेका थिए। पहिलो राष्ट्रिय भेलाको उद्घाटन समारोहमा सभापति लामिछानेले 2/3 बहुमत नल्याउँदासम्म रास्वपा बनाउने अभियानमा निरन्तर जोडिरहन आह्वान गरेका थिए। उनले आफूले पार्टीको नामदेखि सहकारी प्रकरणसम्म लडिरहनु परेको उल्लेख गर्दै पार्टी नेता कार्यकर्तालाई पनि जस्तो सुकै परिस्थितिमा दृढतापूर्वक लागिरहन आग्रह गरेका थिए। उनले इलाममा संगठन र रणनीति बनाउन नसक्दा आफूहरू हारेको स्वीकार गर्दै आगामी 2084 सालको निर्वाचनमा बहुमत ल्याउने गरी क्रियाशील हुन नेता कार्यकर्तालाई आग्रह गरेका थिए। सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदनका सम्बन्धमा सभापति लामिछानेले आफूलाई लाञ्छना लगाउनेहरूले प्रमाण दिन नसकेको जिकिर गरे। उनले सरकारमा जान हुँदैन थियो भन्ने कुरा आफूले अहिले आएर महसुस गरेको सुनाएका छन्। राष्ट्रिय भेलाको पहिलो दिन कार्यवाहक महामन्त्री एवं संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीले संगठनिक प्रतिवेदन पेश तथा छलफल र बुधबार सभापति लामिछानेको राजनीतिक प्रतिवेदन पेश हुनेछ। भेलाले पार्टीको राष्ट्रिय अभियान घोषणा तथा प्रथम महाधिवेशनको मिति तय गर्ने जनाइएको छ। भेलामा देशभरबाट 1500 बढी प्रतिनिधि सहभागी छन्। विभिन्न प्रतिवेदन र प्रस्तावमा छलफल हुनेछ। पहिलो दिन सबै प्रदेशले रिपोर्टिङ गरेपछि आर्थिक सुशासन र संसदीय मामिलासँग सम्बन्धित प्रतिवेदन समेत पेश गरिने जनाइएको छ। भेलाको दोस्रो दिन प्रस्तुत सबै प्रतिवेदन र प्रस्ताव उप समूहगत छलफल हुनेछ। बुधबार नै प्रश्नोत्तरका लागि 3 घण्टा समय छुट्याइएको छ भने अपराह्न सबै प्रतिवेदन र प्रस्ताव पारित गरेपछि पहिलो महाधिवेशनको मिति र स्थान घोषणा गर्दै भेला सम्पन्न हुनेछ। भेलामा छलफलका लागि ल्याइने प्रतिवेदन र प्रस्ताव सोमबार बसेको केन्द्रीय समितिको बैठकले पारित गरेको थियो। नेकपा एमाले लुम्बिनी प्रदेश सभा संसदीय दलको बैठकले आचार संहिता लागू गर्ने निर्णय गरेको छ। देउखुरीमा बसेको बैठकले प्रदेश सभा सदस्यहरूलाई आचार संहिता लागू गर्ने निर्णय गरेको दलका उपनेता भोजप्रसाद श्रेष्ठले जानकारी दिए। प्रदेशसभा दलको विधान 2075 बमोजिम प्रदेशसभा संसदीय दलको कार्यप्रणालीलाई अनुशासित र व्यवस्थित गर्न आचार संहिता जारी गर्ने निर्णय गरेको उनको भनाइ छ। बैठकले सबै तहका जनप्रतिनिधिको क्षेत्रगत कामसँग बाजिने खालका कुनै पनि उपभोक्ता समिति, सरकारी तथा गैर सरकारी र वित्तीय संस्थाका मुख्य कार्यकारी पदमा रही भूमिका निर्वाह गर्न नपाइने र जिम्मेवारीमा भएको भए अलग हुन आचार संहिताले निर्देशित गरेको उनले बताए। त्यस्तै बैठकले विधान संशोधन उपसमिति गठन पनि गरेको छ। उपसमितिको संयोजकमा श्रेष्ठ नै रहेका छन्। त्यसैगरी प्रमुख सचेतक तुलसी प्रसाद चौधरी र सचेतक यमुना रोका तमाङ सदस्य रहेका छन्। बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले प्रदेश सभा सदस्यहरूको सुझावलाई सरकारले आत्मसात गरेर कार्यान्वयनमा लैजाने बताएका थिए।
उनले योजना कार्यान्वयनको नाममा हुने आर्थिक व्यतिथिलाई रोक्न 5 लाख भन्दा माथिका योजनालाई प्रतिस्पर्धाको माध्यमबाट कार्यान्वयन गरिने भएकाले यस विषयमा प्रदेश सभा सदस्यहरूले समेत सहजीकरण गर्नुपर्ने धारणा राखेका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जनसहभागिता बिनाका कुनै पनि योजना सफल हुन नसक्ने बताएका छन्। नवलपरासीको बर्दघाट सुस्ता पूर्वको मध्यबिन्दु नगरपालिका 11मा सरसफाई प्रवर्धन तथा जैविक मल उत्पादन केन्द्रको मंगलबार उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले सरकारको मात्र लगानीले योजना सफल नहुने बताएका छन्। समाजमा अहिलेको व्यवस्था र सरकारप्रति भ्रम छर्ने काम भएको बताउँदै उनले सकारात्मक कामको जनता समक्ष सही सूचना दिनु आवश्यक रहेको उल्लेख गरे। जनतामा नकारात्मक भाव पैदा गर्ने काम धेरै भएकाले भए गरेका कामको जानकारी जनताले लिनु आवश्यक रहेको उनको भनाइ छ। गण्डकी प्रदेशले प्रत्येक आर्थिक वर्षमा नवप्रवर्तन कार्यक्रम मार्फत प्रदेशसभाभित्रका स्थानीय सरकारसँग साझेदारीमा नवीनतम कार्य गर्दै आएको उनले जानकारी दिए। चालु आर्थिक वर्षमा पनि 18वटा स्थानीय सरकारसँग साझेदारी गर्ने गरी मुख्यमन्त्री नवप्रवर्तक कार्यक्रम छनौट भएको मुख्यमन्त्री पाण्डेले बताए। मंगलबार सुनको मूल्य सामान्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार तोलामा 1,57,300 रुपियाँ कायम भएको छापावाला सुनको मूल्य मंगलबार सामान्य घटेर तोलामा 1,56,700 रुपियाँ कायम भएको थियो। यसैगरी चाँदीको मूल्य मंगलबार तोलामा 1,905 रुपियाँ कायम भएको छ। अघिल्लो दिन चाँदीको मूल्य 1,915 रुपियाँ कायम भएको थियो। दिल्लीको मुख्यमन्त्री आतिशी बन्ने भएकी छन्। आम आदमी पार्टीको विधायक दलको बैठकले आतिशीलाई दलको नेता चुनेको छ। गोपाल रायका अनुसार विधानसभाले सर्वसम्मतिमा नयाँ मुख्यमन्त्रीका लागि आतिशीलाई दलको नेता चुनेको छ। आतिशी केजरीवाल नेतृत्वको सरकारमा अर्थमन्त्री थिइन्। मदिरा सम्बन्धी नीतिगत भ्रष्टाचार गरेको आरोपमा जेलमा परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले धरौटीमा रिहा भएपछि पदबाट राजीनामा दिने घोषणा गरेका थिए। केजरीवाल जेलमा रहेका बेला सरकारको महत्वपूर्ण जिम्मेवारी आतिशीले सम्हालेकी थिइन्। अब वर्तमान मुख्यमन्त्री केजरीवालले उपराज्यपाल बीके सक्सेनालाई भेटेर राजीनामा दिनेछन्। 13 सेप्टेम्बरबाट तिहार जेलबाट रिहा भएका केजरीवालले 15 सेप्टेम्बरमा पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै राजीनामा दिने घोषणा गरेका थिए। हस्त अहिलेका लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।